यस्तो ढुङ्गै ढुङ्गा छ, यसरी पहिरो गएको छ। बाइक लरो हेर्नु न, कत्रो ठुलो खोला। हेर्नु यहाँ ब्लड पनि आइसक्यो। हाम्रो कोपा फेरि माइजू जस्तो देखिरहनु भएको छ। सो होइन, अब लडेको उफ्रेको पानी छर्कै हिँडेको अब भिडियो देखिसक्नुभयो। अब पुरा भिडियो हेर्नुलाई चाहिँ hello guys, good morning everyone, welcome back to new vlog. अनि आजको भिडियोमा सबैजनालाई स्वागत गर्दै ट्याक्क लाएर के देखाउन लागिरहेको छु भनेदेखि आज चाहिँ हाम्रो गाउँको कच्ची रोडहरूको यस्तो भिडियो बनाएको छु होइन। अनि हाम्रो गाउँको कच्ची रोडको यस्तो टक्क भिडियो बनाउँछु है। म आज चाहिँ माथि रोड घुम्दै घुम्दै ऐसेल खर्क जाँदैछु। त्यही भएको कारणले चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो गाउँमा आउने बाटोको कच्ची रोडको पुलहरूको खोलाहरूको सब भिडियो देखाउने छु। त्यही हो, हेर्दै जानु होला अन्तिमसम्म। अनि सो त्यही हो, अब म रेडी भइसकेको छु। बाइक पनि यहाँ मैले स्टार्ट गरेर राखिरहेको छु। अनि त्यही हो, म चाहिँ के लिन जाँदैछु भनेदेखि ऐसेल खर्क गिरिराज कुखुराको लागि चाहिँ चारो लिन गएको छु। किनभनेदेखि चाहिँ अब चारो खुवाउनु पऱ्यो नि त है, होइन गाइस। अब आमाले खाजा बनाएको छु भन्दै हुनुहुन्थ्यो, खाजा खाएर अब निस्किन लाग्यो है। सो पैसा पनि मसित हातमा आइसकेको छ, यो पैसा दिइसक्नु भएको छ मलाई। फोन पनि मेरो यहीँ छ होइन, फोन तर चार्ज छैन क्या गाइस। 8 बजिसकेको छ, हेर्नु चार्ज 9% ल हेर्नु है, 9% मात्रै चार्ज 9% छ। बत्ती नआइरहेको छ होइन, केन्द्रीय लाइन हिजोदेखि बत्ती के भयो आएकै छैन होइन गाउँमा। अनि मिलमा सामानहरू पनि ल्याउनु भएको छ, पिस्नु पाएको छैन। त्यही खाइजानु भनेको, तर आमाले चाहिँ यहाँ चाउचाउ बनाइदिनु भएको छ, खाएर जा कि खाएर जा भनिरहनु भएको छ। चाउचाउ यहाँ छ, यहाँ हाम्रो आमाले बनाइदिनु भएको तातो तातै छ, अन्डा र चाउचाउ अरे, नुडल्स एन्ड it's. म चाहिँ अब चाउचाउ खाएर निस्किनु लागेको। ल बत्ती आएछ नि त अनि अहिले त मैले भर्खर मात्रै कुरा गर्दै थिएँ, भर्खर बत्ती पनि आयो। घरभित्र चाहिँ अलि अँधेरो अँधेरो छ होइन। आहा मिठो भएछ गाइस चाउचाउ त, नखाउँ भने क्या अब खानै पर्ने। सो अब चाहिँ खाजा खाएर रेडी सेडी भइसक्यो। यो बाँध्नलाई यो डोरीहरू रेडी गर्दैछु होइन। यिनीहरू सामानहरू पनि बोकिराखौँ न होइन। फेरि मेन कुरा भनेको पैसा सुत्नु भएन। कपाल पनि पुरै झाप्लुङ भइरहेको छ होइन, अलि लामो लामो पालिसकेको छु। सो हेलमेट पनि लगाइसकेँ। अब यो गम्बुट लगाएर हिलोमा बाइक, ओ my God, ride त आज खतरै हुन्छ नि। सो रेडी भयो तपाईँ गम्बुट पनि। दुधो झरेपछि एकमा झर्छ क्या, अनि त्यहाँदेखि बिचमा ल्याएपछि न्युट्रलमा, अनि त्यहाँदेखि माथि ल्याएपछि 2, अनि त्यहाँदेखि 3 4 हुँदै बढ्छ क्या। अब म चाहिँ निस्किन लागेँ। सो बाइक नकुदाएको पनि धेरै भइसकेको छ क्या, त्यही भएर एकदमै अप्ठ्यारो हुँदो रहेछ होइन। आज चाहिँ मलाई धेरै दिनपछि कुदाएपछि धेरै अप्ठ्यारो भइरहेको छ फिल चाहिँ होइन। सो आज मैले चारो ल्याउनु सक्छु सक्दिनँ, बाटो त्यस्तै अफ रोड छ, अप्ठ्यारो छ, त्यस्तै बिग्रेको छ होइन। सो त्यही त हो, आजको बाटो कस्तो यो हेर्नु त, यसरी पहिरो गएको छ रोड। अनि के भन्ने गाइस, ल यसरी रोडहरू पहिरो गइरहेको छ हेर्नु त, त्यत्रो तलसम्म आम्बो यस्तो खतरा अनि पहिरो गएको छ, बाटोहरू त्यस्तै खराब, बाटो फेरि बाइक कुदाउनु पनि त्यस्तै अप्ठ्यारो भइरहेको छ मलाई होइन। त्यही हो, के हुन्छ हेर्दै जाउँ। त्यस्तै बाटो त्यस्तै छ गाइस, अब बिस्तारै बिस्तारै जानुपर्छ होइन। यसरी खोलिदिएको छ बाटो है, बाटो चाहिँ ल यस्तो छ होइन। बाटो चिप्लो छ।
है ल, जङ्गल घारी पुरै बाटोहरू अहिलेको चाहिँ। झन्डै लडिएन गाइस, सधैँ बढी लागेन। सो गाइस, साउन पनि लागिसक्यो, धानहरू हरियाली भइसक्यो है, सबै हरियो हुन थालिसक्यो। त्यही हो, बाटोको बिजोग चाहिँ यस्तो छ क्या, यसरी पहिरो झरेको छ, अनि त्यहाँदेखि टर्निङमा यस्तै बस्दैछ। अनि के भन्ने र गाइस, यस्तो छ क्या हाम्रो कच्ची रोडहरू। अनि यति कच्ची रोडहरूमा हिँड्न एकदमै गाह्रो क्या, त्यो पनि भरे अब चारोसित आउनु पर्ने छ। अहिले चारो बेगार्नु त कस्तो अप्ठ्यारो फिल भइरहेछ मलाई बाइक कुदाउन है। बाइक पनि घरिघरि स्टार्ट नै हुन खोज्दैन होइन। अब यस्तो ठाउँमा छ अनि लामा बाटो ल, यस्तो ठाउँमा छ अनि कसो कुदाउने यार, तनाव। सो गाइस, ल म चाहिँ यहाँबाट यहाँ उछिटिएँ है। अब यसरी पल्टिसकेँ, बाटो यस्तो छ अनि नपल्टेर के गर्ने, यो अनि बाइक चिप्लेको जोखिमपूर्ण छ यार गाइस। यसरी लडेपछि त लास्टै तनाव भइगयो नि। Oh my god, what's happening? Bike लड्यो। त्यही हो, बाटो हेर्नु ल, बाटो यस्तो छ। अनि यस्तो बाटोमा अनि धन्नै राइट हानेको होइन, कुदेकै अब बाइक। त्यहाँ बाइक लडिरहेको छ, बाटो यस्तो छ। त्यही हो, भेस्ट र कट्टुमा हिँडेको छु होइन। ओ my God, मलाई आज गाह्रो होला जस्तो भइरहेछ यार गाइस। अब कुन बाटो हिँड्नु? 1 मिनट। यस्तो खतरा अनि लड्ने बाटोहरू छ अनि सकिन्छ त गाइस? यस्तो अफरोडमा नि बाइक कुदाउनु सकिन्छ त? सकिँदैन नि। आमा, लड्नु खोज्दै कुदाउनु परेको छ नि त होइन। सो गाइस होइन, यहाँनिर चाहिँ ढुङ्गा पल्टिरहेको रहेछ। भरे सामान लिएर आउँदाखेरि त गाह्रो हुन्छ नि त होइन। त्यो भएको कारणले अब यो ढुङ्गाहरू त हटाउनु पर्ने हुन्छ। त्यो हेर्नु त ल, यहाँनिर ढुङ्गाहरू चाहिँ यसरी पल्टिरहेको छ है। अब मैले पल्टाउनै नसक्ने ढुङ्गाहरू पनि रहिरहेको छ होइन। अब यसलाई म ट्राई गर्छु, यसलाई साइड हालिदिन्छु ल। अब यहाँबाट भरे बाइक कुदाउनु पर्ने हुन्छ, यता बाटो अप्ठ्यारो छ, यता कुनाबार भएदेखि राम्रो छ नि त। अनि यसलाई चाहिँ अब म ढुङ्गा हटाउने प्रयास गर्छु, के हुन्छ है त, सक्छु कि सक्दिनँ, सो हेर्नु होला। अब म पल्टाउँछु ढुङ्गा। Okay guys, एक त पल्टाएँ, अर्को पल्टाएँ। गाइज हेर्नु यहाँ ब्लड पनि आइसक्यो, यहाँ हात काटेछ क्या अस्ति नै, त्यही भएर बल गरेको ब्लड आइसक्यो पनि हुन्छ है गाइज। फेरि अहिले आएर कहाँबाट कहाँबाट हान्छ थाहा नै हुँदैन क्या। म चाहिँ बलियै रहेछु क्या, ढुङ्गा त हटाइदिएँ, यत्रो ठुलो मभन्दा ठुलो फेरि है। या अब यति गरेपछि चाहिँ हामीलाई सजिलो भयो नि त भोरे बाइक कुदाउनलाई। यत्रो ढुङ्गा अनि आएर बिचमा रहिदिएपछि त होइन, अब चाहिँ सजिलो बाटो भयो नि त, यताबाट सर्ट उता जान्छ होइन। यत्रो ठुलो ढुङ्गा चाहिँ अनि मैले पल्टाइदिएपछि त अनि सास पनि बढिरहेको छ, खोलाको छेउमा झरिसकेको छु, गर्मी एकदमै बढिरहेको छ, एकदम गर्मी छ। गाइज म खोला आइसकेको छु होइन। अहिले चाहिँ भदौको खोलाहरू यत्रो ठुलो छ है, यत्रो ठुलो खोलाहरू छ भदौमा है। अनि म चाहिँ यहाँ अब बाइक तार्न लागिरहेको छु। बाइक तार्नलाई चाहिँ ऊ त तल सानो पुल देखिरहनु भएको छ नि गाइज, ऊ त परको पारीको हो, त्यहाँबाट बाइक तारिन्छ। त्यो पारीको पुलबाट चाहिँ हामीले बाइक तार्छौँ। यो चाहिँ बर्खा बेला, यो खोला बढेको बेला चाहिँ बाइक तर्ने साँगु बनाएको, त्यसको साथसाथै मान्छेलाई तर्न पनि धेरै सजिलो भएको छ। रोडमाथि ठुलो पुल बन्दै गरेको त थाहा नै छँदैछ, अब कतिलाई थाहा छैन होइन, त्यहाँ बन्दै पनि छ। अनि ठुलो पुल बनिसकेपछि चाहिँ धेरै गजब हुन्छ है। सो अब ढिलो नगरी अब खोला तरेर माथि ऐसेलु खर्क पुग्नुपर्ने छ गाइस। आम्मा गाइस कत्रो ठुलो खोला के, हेरौँ न कत्रो ठुलो खोला यसमा त अनि बगाएर लैजाइहाल्छ नि होइन गाइस। यत्रो ठुलो खोलाहरू छ नि। ल भदौ बेलाको खोलाहरू यत्रो ठुलो छ है ल। बुम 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 बुम। अस्ति होइन गाइस मेरो यो यहाँ नम्बर प्लेट पनि छैन नि त, नम्बर प्लेट यहाँ हेर्नु, यहाँ नम्बर प्लेट छैन होइन। यो नम्बर प्लेट चाहिँ अस्ति म यहीँ परतिर लडेर होइन नम्बर प्लेट भाँचेको। नम्बर प्लेट चाहिँ कसरी मात्रै भाँच्यो भनेदेखि नि भारी थियो, अनि भारी भएको बेला मैले यताबाट चाहिँ कोही मान्छे थिएन, म एक्लै थिएँ। नम्बर प्लेटबाट समातेर उचालेर उता घचेट्ने हुँदाखेरि बाइक छर्लक्कै पल्ट्यो। त्यहाँदेखि पल्टेपछि यहाँको नम्बर प्लेट चाहिँ प्याट्टै भाँच्यो क्या। अनि त्यसको पनि 915 कि कति भन्दै गरेको सुनेको थिएँ होइन मैले उता काठमाडौँ सोरुममा सोद्धाखेरि। अनि त्यो पनि अब बिस्तारै हाल्नुपर्छ। बाटो फेरि एकदमै अप्ठ्यारो रहेछ क्या यहाँ, अब कसरी लाने क्या भनेर सोचिरहेको छु होइन। बाटोलाई हेर्नु त यस्तो अप्ठ्यारो छ, यस्तो ढुङ्गै ढुङ्गा छ, अब कसरी लाने भनेर सोचिरहेको छु। हेर्नु त यस्तो बाटो छ, अब कहाँबाट लैजान्छ। I will try. कति धेरै गर्मी यार, धन्नै निकालियो। पानी परेन भने त ठिकै हो, घाम लागिरहेछ। भरे कतिखेर पानी पर्छ अनि त्यहाँदेखि गाह्रो बनाउँछ। यो चाहिँ ऐसेलु खर्क जाने बाङ खोलाको रोड हो होइन। रामे यस्तो बाइक कसरी ल्याउने यार भरे, यस्तो बाटो छ यार, यस्तो खराब। ओ my God, बाटो प्लसै खराब छ यार, यस्तो गहिरो छ, धेरै भारी छ त यार। ल बाटो पनि यस्तो छ नि, खोला चढिसक्यो, कोप्पाहरू पनि आउनु भएको रहेछ। यस्तो बिजोक छ बाटो, अनि धन्नै कति बाटो हिँडाइरहेको छौँ है कोप्पा।
बिजोक बिजोक।
हाम्रो कोप्पा फेरि माइजू जस्तो देखिरहनु भएको छ। सो त्यही हो,
बाटो यो पनि डेन्जरै होला। के गरेर फुटायो?
अस्ति नै फुटेको कोप्पा। यहाँ बाइकहरू फुटेर बिजोक छ यार, थोत्रे गएको। तेरिका। सकिन्छ र कोप्पा? सकिँदैन नि, कहाँबाट सकिन्छ? पुरी खोजेर लिएर काट्नुपर्ने हो। बाइकले छिर्दैन, छिर्नु चाहिँ छिर्छ, यताबाट जान्छ।
त्यहीँबाट हाल्नु ठुलोबाट यहाँबाट होइन।
यो काटेको हो क्या मान्छेले, काटेर पनि छोडिराखेको छ क्या साला।
हो, त्यो त भाँचौँ न, त्यो भाँच्योहरू गर्नु पर्ने त नि। दामी दामी दामी।
ल मास। ऐसल घरको म निस्किसकेको छु, यतापट्टि गोदामपट्टि छु होइन। अनि टक्क लगाएर म यहाँ किन निस्केँ भनेदेखि चाहिँ यहाँबाट कस्तो दामी आकाशको भ्यू देखिरहेको रहेछ क्या। त्यही भएको कारणले मैले तपाईँहरूलाई देखाउनको लागि मैले यस्तो निस्केर बनाइदिएको। सो हतार गरेर चाहिँ मैले तपाईँहरूलाई पहिला भ्यू देखाएँ नि। ल यो चाहिँ हस्पिटल छेउछाउको भ्यू होइन। यताबाट उता देख्ने भ्यू होइन, टिटुक्क परेको निलो दामी होइन त। अनि सो त यो ढिलो नगरी मैले चाहिँ सामान प्याक गरेर पनि झरिहाल्नु पर्ने छ। एकछिन फेरि पानी पऱ्यो भने मलाई लास्टै बिजोक हुन्छ। त्यही हो, बस्दै त हुन्थ्यो तर दुईपट्टि थिच्नु यस्तो बस्यो भने दामी देख्छ नि त होइन, दामी देखेको होइन गाइस। ल यहाँ पनि देखेन, लुकिङ सो आकाशको भ्यू होइन। म तेरे आँखों में उदासी कोई देख सकता नहीं, तुझे मैं खुश रखूंगा। सो त्यही हो, ढिलो नगरी अब एकदम छिटो गर्नुपर्ने छ। ऐसेल खर्कमा खासै केही विशेष त त्यस्तो केही छैन, लाखेहरू हिजो नै समाप्त भइसक्यो। मेरो चाहिँ त्यही काम हो, त्यो काम गरेर मात्रै झर्ने हो, त्यही हो। हेलो गाइजहरू, ओफ कस्तो थकाइ लाग्यो यार। माथिबाट 50 किलोको भारीसित म त्यस्तो बाटोमा झरिसकेँ है। अब है भयो त होइन। अनि म चाहिँ यहाँ किन बसिरहेको छु भनेदेखि अहिले चाहिँ ब्रेक तातिन्छ क्या। हामी कति धेरै ओह्रालो धेरै झरिसकेपछि चाहिँ ब्रेक तातिने कारणले गर्दाखेरि हामी एकछिन बस्नुपर्ने हुन्छ, वेट गर्नुपर्ने हुन्छ। नत्र भनेदेखि ब्रेक लागेन भनेदेखि बाइकसँगै मान्छे पनि आउट। Let's go भित्ता, let's go deal, I don't know where going, त्यतिखेरै हुन्छ। कसको फोन आयो यार? मेरन दाजु। हजुर दाजु, हजुर। डाँडा पाखा चरा होइन। अब कपाल यस्तो पार्ने अनि ऊ यो पाहाडतिरको दृश्य हेर्ने। यो चाहिँ हाम्रो राखा बाङदेल, हाम्रो गाउँ एरिया।
एक नम्बर वडा, this area, you know what fun see different English फेरि ओभर आउँछ कि, ओभर आउँछ कि इङ्ग्लिसमा।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है।
मलाई त जस्तो भन त्यस्तै बोलिदिन्छु। खैरेले त अस्ति मसित टक्कर गरेको थियो, नबुझेर उसले ओके इनफ यो ल्याङ्ग्वेज भनेर गयो, तर मेरो त फेरि खतरा ल्याङ्ग्वेज हो नि। 12 बज्छ गाइज, 12:23, अब घर जानुपर्छ। यो हिरो को हो नि? ला म पो हो क्या।
कौन है ये लोग? कहाँ से आते हैं ये?
अरे भनेर के भन्नु होइन। आमामा चार्ज पनि यार 4% अब त बाइकको ब्रेक पनि चिसो भएपछि जानुपर्छ। कालो भइसकेको छ पहेँलो ब्रेक त तातिएर। अहिले झर्नु चाहिँ सजिलो भइरहेछ एकछिन होइन। पारी तरेपछि चाहिँ मासुले कमिला पारी तरेपछि चाहिँ यति गाह्रो हुन्छ कि यो भारी निकाल्दै लोड गर्दै निकाल्दै लोड गर्दै जानुपर्छ 2-3 ठाउँ। आमामा यार, त यता ठिक ठिकैले झर्दैछु होइन। अब पारी तरेपछि के के हुन्छ सालो देख्नुपर्छ होइन गाइजहरू। उफ, फेरि आजभोलि भदौरे घाम के साह्रो चर्को यार, अलिकति लाग्छ तर चर्को के, जाडो महिनामा यस्तो हुने नि। हेर त खेती पनि नलाउने त होइन, यो वरिपरि खेती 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 मात्रै लाग्छन् यत्रो धेरै। अब ऊ त माथिदेखि तलै फेदसम्म धानै मात्रै, यो यतिभरि धानै मात्रै। कोदो त खासै देख्दैन त, कोदो पनि अलि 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 छ होइन, कुना कोप्छ कुना कोप्छ, तर धेरै जस्तो चाहिँ धानहरू देखिरहेको छौँ होइन गाइज। त्यहाँ डल्लै धान, त्यहाँ डल्लै धान, यहाँ तल डल्लै, त्यता डल्लै, यहाँ तलतिर डल्लै। खेती मुला त थोरै लाउँछ नि त राम मान्छेले, बुइ त्यत्तिकै मान्छे बाँचेको छौँ होइन। तर यत्रो धानले पनि पुग्दैन यार खाँदा, बाहिरैबाट ल्याउनुपर्छ यार, इन्डियैबाट आउनुपर्छ रासनहरू, प्याकेटै प्याकेट बाहिर मधेसतिरबाट आउँछ क्या चामलहरू। यहाँकोले पुग्दै पुग्दैन, कहाँ जान्छ यत्रो रोपेर पनि होइन गाइज। ल फाइनल्ली घर आइपुगिसकेँ ऐसुल खड्काबाट। बाइकलाई पनि यहाँ मैले राखिसकेँ, थन्काइसकेँ।